तपाई जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ हेरिरहनु भएको छ। नमस्कार, म सैन्द्र राई। दर्शकबिन, नेपाल सङ्घीय अभ्यासमा गएको छ, अर्थात् 7वटा प्रदेश सरकारले आफ्नो एक एक वर्ष पनि पुरा गरिसकेको छ। तर सङ्घीय सरकार अर्थात् सिंहदरबार रहेको 3 नम्बर प्रदेशले अझै आफ्नो नाम र प्रदेश टुङ्ग्याउन सकेको छैन। आन्तरिक विवाद अर्थात् किचलो भनौँ या असहमतिका कारण नजुटेको भन्ने आम बुझाइ अर्थात् चाहिँ सामाजिक सार्वजनिक टिप्पणीहरू भइरहेकै छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 3 का प्रदेश सांसद एवं नेकपाका नेता लक्ष्मण लम्साल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खुसी हुनुहुन्छ?
कुन सन्दर्भमा भन्नुभयो खुसी? अरू व्यक्तिगत
होइन, सांसद हुनुभयो, एक वर्ष बित्यो,
ठिकै,
अनि यो एक वर्षमा के के गरे भनेर अर्थात् के के गर्नुभयो भनेर कसैले सोध्ला नि त, जनताले सोध्ला नि तपाईँलाई,
पक्कै
भन्नै पर्ने जस्तो निष्कर्ष दुई शब्द या तीन शब्द, मैले यो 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 गरेँ, हामीले यो गर्यौँ।
पनि जनताले पनि सोध्नुहुन्छ र सबैले सोध्नुहुन्छ। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने यो सङ्घीय संरचना मुलुक गइसकेपछि पहिलोपल्ट निर्वाचन भएर सङ्घीय, प्रादेशिक र स्थानीय तह तिनवटा तह बनेको छ हाम्रो नेपालको सन्दर्भमा। त्यो सन्दर्भ तिनवटा बनिसकेको सन्दर्भमा प्रदेश सभाको सांसदको हैसियतले तपाईँले मलाई प्रश्न गर्दै गर्दाखेरि हामीलाई एउटा कानुन बनाउने जिम्मा हो मूलत। त्यो कानुन बनाउने काममा हामी अगाडि बढेका छौँ। एक वर्षको पिरियडमा हामीले हाम्रो प्रदेशको सन्दर्भ कुरा गर्नुहुन्छ भने 22वटा कानुनहरू पारित नै भइसके, अरू पनि पाइपलाइनमा छन्।
कतिवटा कानुन बनाउनु भयो?
सम्भवतः 10-15वटा कानुन केही समयमा यो पनि अगाडि बढ्छ। एउटा मूल जिम्मेवारी सांसदको भनेको कानुन बनाउनका लागि, कानुन निर्माण गर्नका लागि जनताद्वारा निर्वाचित भएका जनप्रतिनिधि हौँ हामी, एक नम्बर कुरो। त्यो काम हामी अगाडि बढाइरहेका छौँ। दोस्रो, विकास निर्माणसँग पनि मूल काम कानुन बनाउने भए पनि हाम्रो सन्दर्भमा विकास निर्माणसँग पनि हामी जोडिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले प्रदेश नम्बर 3 को सरकारले वा सङ्घीय सरकारले वा स्थानीय सरकारले मूलत मेरो जिम्मेवारी भएको निर्वाचन क्षेत्रमा काभ्रे जिल्लामा
होइन, तर तपाईँ कानुन त बनाउनु भयो होइन, 22वटा बनाउनु भयो होइन, त्योभन्दा अर्थात् निकै अगाडि बढेका प्रदेशहरू पनि छ।
हामीले गर्नुपर्ने विकास निर्माणको कामको सन्दर्भमा मैले भन्दैछु। विकास
मुख्य गरेर चाहिँ जनताले सोध्ने बुझ्ने अर्थात् राजनीतिक भाषामा चाहिँ प्रदेशको नाम नै तपाईँहरू तोक्न सक्नु भएन एक वर्षमा,
त्यो सन्दर्भ छ, त्यो कुरा पनि गरौँला। मैले भन्दै थिएँ एउटा कानुन बनाउने विकास निर्माण एकदम ठिक हो।
त्यो त मुख्य कुरा हो नि होइन। अहिलेसम्म प्रदेश नम्बर 3 भन्नुपर्ने कि अब भोलि कति खर्च हुन्छ तपाईँलाई यो प्रदेश नम्बर 3 भनेर जुन प्रशासनिक संरचनाहरू जुन अगाडि बढेको छ?
तपाईँको कुरामा म विमति छैन। डे वानदेखि जति बेला हामीले शपथ खायौँ, प्रदेश सभाको सदस्य सांसदको हैसियतले जतिखेर हामीले शपथ खायौँ फागुन के माघ 7 गते शपथ खाए पछाडि भएका निरन्तर कुनै पनि संसदका बैठकमा हामीले सबैभन्दा पहिला हाम्रो प्रदेशको राजधानी को स्थायी राजधानीको कुरो र नाम टुङ्ग्याउने कुरा चाहिँ हाम्रो कार्यसूचीको पहिलो प्राथमिकको विषय हो भनेर हामीले उठाउँदै आएका छौँ र अहिले पनि हामी निरन्तर रूपमा त्यो कुरालाई हामीले छोडेका छैनौँ। एउटा सांसदको हिसाबले, एउटा जनप्रतिनिधिको हिसाबले हामीले कुरा उठाएका छौँ। मैले तपाईँलाई जोड्न खोजेको के हो भने विकास निर्माणको कामको पहल कदमी पनि हामीले लिएका छौँ।
विकास निर्माणको अलिक केही समयपछि गरौँला। अहिले चाहिँ तपाईँहरूले नाम स्थायी राजधानी तोक्न नसक्नु जुन मुख्य कुरा हो त्यो नै नहुनुमा चाहिँ प्रदेश सांसदहरू चाहिँ आफैमा स्वतन्त्र छैनन्, जनताका प्रतिनिधि जस्ता छैनन्, शीर्ष नेताहरूका सहयोगी जस्ता छन्।
त्यसरी पुरै ठ्याक्कै त्यसै गरी भन्दा नि करिब करिब तपाईँको विषयमा त्यसरी तपाईँले भनेकै भाषा चाहिँ मैले भन्नु त्यति उपयुक्त हुन्न जस्तो लाग्छ मलाई। सांसद स्वतन्त्र छैनन् भने यो देशमा जनता कसरी स्वतन्त्र हुन्छन्? सांसदहरू पनि स्वतन्त्र छन्, नभएका होइनन्।
जनताकै भाषा जनताको भाषा बोल्न सक्ने सामर्थ्य राख्ने खालका सांसदहरू छन्, तपाईँ बोल्नुहुन्छ?
तर हामी होइन, जनताको भाषा हामी बोल्छौँ, म बोल्छु। जनताको भाषा बोल्न नपर्ने कारणै छैन। हामी जनताबाट निर्वाचित हौँ, जनताका प्रतिनिधि हौँ र जनताका विषयहरू, मुद्दाहरू र एजेन्डाहरू हामीले नबोले अरू कसले बोल्ने? हामीले बोल्छौँ।
तर विलम्ब भयो।
भन्ने कुरा तपाईँले बोलेको चाहिँ खासै सुनिएको छैन।
विलम्ब होइन, सबै होइन। अब तपाईँले कति सुन्नुभयो सुन्नु भएन, तपाईँहरूले कति सुन्नुभयो भएन। मैले तपाईँहरूलाई एउटा स्मरण गराउँछु, हामीले बोलेको आधिकारिक बोलेको ठाउँ भनेको हाम्रो संसद हो, प्रदेश नम्बर 3 को सभा हो। त्यो सभाका पछिल्ला रेकर्डहरूमा संसदमा बोलेका सबै रेकर्डहरू तपाईँले हेर्न सक्नुहुन्छ, त्यो रेकर्डेड हुन्छ। मैले हरेक पटक, हरेक सन्दर्भमा, हरेक बैठकमा महत्त्वपूर्ण ढङ्गले राजधानीको नाम र राजधानी स्थायी टुङ्ग्याउने कुरा चाहिँ हाम्रो कार्यसूचीको पहिलो कुरा हो। त्यसपछि ऐन नियम बनाउने, त्यसपछि विकास निर्माणको कामलाई जोड्ने, त्यसपछि जनतालाई सेवा दिने भन्ने कुरा चाहिँ प्राथमिकताका आधारमा मैले लामो समयदेखि उठाउन आँटेको छु। अब हाम्रो के छ भने अब ठुला मान्छेले बोलेको चाहिँ अलि छिटो छिटो प्रचार हुने र अलिअलि हामी अलि लो प्रोफाइलमा बसेका मान्छेले बोलेका कुरा त्यति धेरै प्रचार नहुने, धेरै भएको हुनाले यो कुरा होइन ठिक हो।
होइन, निर्णय प्रचारै किन चाहियो? निर्णयमा आयो भने, कार्यान्वयन भयो भने, व्यवहारमा देखियो भने त।
तपाईँले भने कुरा ठिक हो। अब निर्णय गर्ने अन्तिम निर्णयकर्ता म मात्र होइन, हाम्रो संसद 110 जनाको छ, 110 जनाको एउटा सदस्य हो म। हामी केही साथीहरू अहिले पनि त्यसको पक्षमा छौँ, होइन? पक्ष यस अर्थमा छौँ कि प्रदेश नम्बर 3 को स्थायी राजधानी र नामाकरण नगर्नाले आज जनताले सबैतिर हामीलाई प्रश्न उठाइरहेको अवस्था छ। किन छ भन्दाखेरि आफ्नो नामाकरण गर्न नसक्ने, आफ्नो बस्ने स्थायी ठेगाना लाउन नसक्नेले अरू जनताको विकास निर्माणका कामहरूलाई कसरी जोड्न सक्छ भन्ने स्वाभाविक रूपमा प्रश्न उठेको छ। यो कुरा हल गर्ने, यसलाई जवाफ दिने भनेको त हामीले निर्णय गरेर हो। अनि निर्णय गर्नको लागि किन अप्ठ्यारो भइरहेछ, किन सकस भइरहेछ, यो व्यक्तिगत हिसाबले मैले भन्दा सांसदको हिसाबले हामीले प्रस्ताव दर्ता गर्नेदेखि लिएर प्रतिवेदन बनाउनेदेखि लिएर कुन ठाउँमा राजधानी सम्भाव्य अध्ययनदेखि लिएर यो सबै
कति पटक छलफल गर्नुभयो कि प्रदेश संसदमा कहाँ राजधानी राख्ने, नाम के हुने भनेर?
हो। म यही तपाईँलाई सन्दर्भ जोड्दैछु। कतिपल्ट भन्दा पनि मैले अहिले भने हामीले जुन दिन शपथ लियौँ, शपथ लिएको दिनदेखि सुन्नु न, संसदमा औपचारिक रूपमा अहिलेसम्म राजधानी टुङ्ग्याउने विषय त औपचारिक रूपमा कार्यसूचीमै आएको छ, आएको छैन।
होइन, संसदमा यस छलफलको विषय कति पटक बन्यो भने
कतिपल्ट छलफल संसदैभित्रको कुरा गर्नुहुन्छ, तर संसद भनेको
अचम्म लाग्ने कुरा हो नि। यो 1, 12, 13 महिनामा अहिलेसम्म संसदको कार्यसूचीमा नामाकरण र स्थायी राजधानीसम्म छैन।
कार्यसूचीमै आएको छैन, एक पहिलो कुरा। यसको अर्थ छलफलै भएन त, यसको अर्थ कुनै कुरै भएको छैन, यो पनि होइन। हामीले राजधानी चाहिँ स्थायी बनाउनु पर्यो भनेर काभ्रेकै अगुवाईमा
यो त पुरै शरमको विषय भयो नि। हेर्नुहोस्, पहिले पहिले के भन्थ्यो भने पश्चिमतिर चाहिँ सूर्य अस्ताउन मात्रै आउँछ भन्थे होइन। अहिले चाहिँ राजनीतिक यो सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा पश्चिमबाट सूर्य उदय राखेको छ। अलिकति यो त शरमको विषय भनेको चाहिँ कम्पिटिसन हुन्छ, आन्तरिक दलभित्र पनि प्रतिस्पर्धा होला, अब प्रदेश प्रदेश बिचभित्र पनि प्रतिस्पर्धा होला। अब पश्चिमले चाहिँ अगाडि जित्दै जित्दै जाने चाहिँ अब सूर्य चाहिँ जुन नेकपाले पाएको सूर्यको मत चाहिँ पश्चिमबाट।
होइन। अब त्यसरी तपाईँले भनेको कुरालाई पुरै त्यसै गरी पनि बुझ्नु हुँदैन। म के भन्छु भने प्रतिस्पर्धा गर्नलाई पहिला हृष्टपुष्ट हुनु पर्यो। सबै सातवटा प्रतिस्पर्धाको जुन प्रतिस्पर्धाको सन्दर्भ तपाईँले उठाउनुभयो, सुन्नु सुन्नु सुन्नु, मैले भनेको हृष्टपुष्ट यस हिसाबले भन्नु पऱ्यो, विकासका हिसाबले, समृद्धिका हिसाबले अरू प्रदेशको तुलनामा 3 नम्बर प्रदेश अनेकन हिसाबले, जनसङ्ख्याको हिसाबले, भौगोलिकताको हिसाबले,
तपाईँहरू कर्णाली प्रदेशभन्दा कमजोर हुनुहुन्छ, विद्वानहरू पनि बस्ने ठाउँ पनि भनौँ न अर्को।
पढे लेखेका मान्छेहरू बसेको हिसाबले, समग्र विकासको हिसाबले 3 नम्बर प्रदेश अगाडि नै छ। यो बनी बनाउनै छ। यो कुनै अहिले प्रदेश सरकार बनेर प्रदेशको हामी सांसद भएर बनिहालेको भनेर मैले तपाईँलाई दाबी गरिरहेको छैन। मैले भन्न खोजेको के भने प्रदेश सातवटा प्रदेशभित्रको प्रतिस्पर्धा गर्ने बेला चाहिँ यो राम्रो कि त्यो राम्रो कि त्यो ठिक कि त्यो बेठिक, यसले गरेको त्यसले गरेको होइन।
होइन, बेठिक नभनौँ, बेठिक नभनौँ।
मैले भन्न खोजेको सन्दर्भ के भन्दाखेरि 1 नम्बर प्रदेशले राम्रो अगाडि बढिरहेको छ कि 2 बढाएको छ कि 3 बढाएको छ कि 4 बढाएको छ भने यो प्रतिस्पर्धा जुन छ नि आन्तरिक प्रतिस्पर्धा को रिजल्ट वा आन्तरिक प्रतिस्पर्धा भइहालेको स्थिति र भइसक्नुपर्ने स्थिति चाहिँ बेला भएको छैन।
होइन होइन, मैले खालि नामाकरणको कुरा मात्रै गरेको।
मैले यसलाई तपाईँलाई सन्दर्भ होइन, नामाकरणको सन्दर्भमा चाहिँ सत्य हो। 1 नम्बर 3 नम्बर प्रदेशले पहिला गर्नुपर्छ, किनभने यो राजधानी प्रदेश हो, यसमा राजधानी पनि छ।
त यहाँ अलिकति ज्ञानीहरू बस्छन् होइन, अलिक सघन छलफल गर्छन्।
यहाँ ज्ञानीहरूमा होइन, ज्ञानी त देशभरि बस्छन्, ज्ञानी त देशभरि बस्छन्, हामीले अन्तको मान्छेलाई अज्ञानी भन्न मिल्दैन।
होइन भनेको तुलनात्मक रूपमा साक्षरताका हिसाबमा तपाईँ विद्वत्वको हिसाबमा बढी छन्, तर निर्णय चाहिँ गर्न सकेनन्।
तुलनात्मक
जस्तो कर्णाली प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ 3 नम्बर प्रदेश
होइन, 3 नम्बर प्रदेशले मैले अहिले तपाईँलाई निवेदन गरेँ, 3 नम्बर प्रदेशले सबै हिसाबले लिड गर्नुपर्ने हो, त्यो सब भएको छैन।
एउटै कुरो म तपाईँलाई भन्दैछु, राजधानीको नामाकरण र स्थायित्वको कुरा त हामीले कार्यसूचीमा राखेर छलफल गर्न सकेका छौँ। हामी अरू अरू विषयमा अल्मल्याएर अगाडि बढ्न खोजिरहेका छौँ भने यसले सारमा भोलि जनतालाई 3 नम्बर प्रदेश चाहिँ 1 नम्बरको अगुवाई प्रदेश हो, प्रतिस्पर्धीमा हामी 1 नम्बर छौँ भनेर भन्ने स्थिति चाहिँ भनिरहेको छैन। यो कुरा तपाईँसँग मेरो विमति नै रहेन, सहमति नै छ। कुरा के हो भन्दाखेरि यसो भन्दै गर्दा पनि केही पनि कुरा भएन, काम नै अगाडि बढेन वा चाहिँ प्रतिस्पर्धाको हिसाबले धेरै पछाडि पर्यो भन्ने कुरामा चाहिँ अलि भन्ने बेला भएको छैन भन्ने।
नतिजा नआएसम्म के के भइरहेको छ भन्ने कुरा त त्यो चाहिँ लुकेको कुरा भयो होइन।
ल
अब यो छोटो बसाइमा हामी अलिकति विकास निर्माणका अलिकति राष्ट्रिय राजनीतिको कुरा गर्छौँ। तपाईँले भनिदिनुहोस् कि अब चाहिँ नामाकरण र स्थायी राजधानी कति समयमा 3 प्रदेशले पाउँछ सुनिन्छ?
अब यो समय चाहिँ मैले तोक्ने भन्दा नि मैले त पोहोर माघ 7 गते नै त्यसको सुरुवात गरे हो होइन।
तपाईँको विचारमा चाहिँ राजधानी कहाँ हुनुपर्छ, नामाकरण के हुनुपर्छ व्यक्तिगत?
अब राजधानी कहाँ आउनुपर्छ भन्दा पनि 110 जना माननीय सांसदहरूलाई संविधानले अधिकार दिएको छ। तत्काल कायम रहेको प्रदेश सभाको सदस्यहरूले स्थायी राजधानी तोक्न सक्नेछ भनेर संविधानमा व्यवस्था छ। त्यो व्यवस्था अनुसार जहाँ दुई तिहाई पुग्छ त्यही राजधानी हुन्छ। अब म व्यक्तिगत हिसाब मतदानबाटै टुङ्गिनु पर्छ।
त्यही भनेको चाहिँ मतदानबाट नै टुङ्गिने अवस्था छ, सर्वसम्मति हुँदैन।
अरू सर्वसहमति त अब भए राम्रो हो होइन, सर्वसम्मति हुनु हुँदैन भन्ने कुरा त होइन। सर्वसहमतिले पनि एउटा परिस्थिति के छ भन्दाखेरि अहिले हाम्रो राजधानी हेटौँडामा अस्थायी रूपमा छ हो। त्यो राजधानीलाई चाहिँ हेटौँडामै भए पनि त स्थायी गर्नु पर्यो नि, वा अन्त जिल्लामा भए पनि त स्थायी गर्नु पर्यो नि भन्ने प्रसङ्ग चाहिँ हामीले उठाइरहेका छौँ। र हाम्रो भनाइ, म काभ्रेको एज अ सांसद भएको हुनाले मैले पटक पटक भनेको छु, काभ्रे चाहिँ सबैभन्दा उपयुक्त प्रदेश नम्बर 3 को राजधानी सबैभन्दा उपयुक्त भौगोलिक हिसाबले, सुगमताको हिसाबले, सम्भावनाको हिसाबले, आवश्यकताको हिसाबले, औचित्यताको हिसाबले, सामरिक महत्त्वको हिसाबले र यो 3 नम्बर प्रदेशलाई लिड गर्ने, भोलिको दिनमा सबै प्रदेशहरूलाई लिड गर्ने एउटा नमुना प्रदेश बनाउने हो भने पनि राजधानीको हकमा चाहिँ हामीले सेन्टरको हिसाबले चाहिँ काभ्रे जिल्लालाई राजधानी बनाउनुपर्छ भन्ने मेरो दृष्टिकोण लामो समयदेखि छँदैछ। यो यसमा अडान नै छ, हामी अन्तिम समय यसमा लडिरहन्छौँ।
अडान पनि छँदैछ, त्यो अडानले पनि त अप्ठ्यारो पारिराखेकै छ।
होइन, यो अडानले अप्ठ्यारो पारेको छ जस्तो मलाई लाग्दैन, किनभने संसदमा त्यो विषयमा छलफल गर्न औपचारिक ढङ्गले होइन,
होइन, अनौपचारिक संवादहरूमा पनि त तपाईँहरू काभ्रे भन्न त छान्नुहुन्न,
अनौपचारिक संवादमा त करिब करिब धेरै मान्छे काभ्रेको पक्षमा छ, म मात्र होइन, धेरै मान्छे।
मतदान हुँदा पनि काभ्रेले
तर मतदान हुने वातावरण निर्माण गर्ने त्यो भूमिका त मेरो होइन, संसदको सभामुखको मुख्यमन्त्रीले त्यो भूमिका खेल्न पर्यो। मैले होइन पनि भने हाम्रा मुख्यमन्त्री सभामुखज्यूहरूलाई के लागिरहेको होला जस्तो लाग्दैछ भने चाहिँ राजधानीको विषय उठाएपछि के के न उखरमौलो हुन्छ र यहाँ सारा तनावग्रस्त बन्छ स्थिति भन्ने उहाँहरूलाई लागिरहेछ कि, उहाँहरूलाई त्यो आँट नभए हो कि, उहाँलाई त्यो आफ्नो अधिकारको पनि ज्ञान नभए हो कि भन्ने मलाई चाहिँ कता कता अनुभूति हुन्छ।
यो अहिले
म के आग्रह गर्न चाहन्छु भने यो मिडिया मार्फत नै भन्न चाहन्छु, जबसम्म तपाईँ 3 नम्बर प्रदेशको स्थायी राजधानी तोक्ने कुरा र नामाकरण तोक्ने कुरालाई प्राथमिकताका साथ समाधान गर्नुहुन्न तबसम्म विकास निर्माणका कुराहरू जनतासँग जोडिने भनेको छ।
चाँडोभन्दा चाँडो
हेटौँडाको कुनामा राजधानी छ, अनि दोलखाको त्यो चाहिँ टुप्पाबाट कुनै एउटा गाउँबाट चाहिँ रामेसापको एउटा गाउँबाट रसुवाको डाँडाबाट मान्छेहरू चाहिँ सेवा कसरी लिन आउन सक्छन्, कसरी आफ्नो जनप्रतिनिधि मार्फत आफ्ना अभिव्यक्तिहरूलाई त्यहाँ प्रस्तुत गर्न सक्छन् भनेपछि यो चिजमा हामीहरू ध्यान केन्द्रित भएन भने हामी समग्रता कुरा गर्दै अरू कुरा गर्दै गर्दाखेरि यो कुरालाई हामी एकदम हामीलाई के लागिरहेको छ, के लाग्या हुनसक्छ भने
कुनै एउटा तपाईँको आफ्नै पार्टी, तपाईँ जुन जुन निर्वाचन चिन्हबाट निर्वाचित हुनुहुन्छ त्यही चिन्हवाला चाहिँ मुख्यमन्त्री हुनुहुन्छ, अनि आफ्नै पार्टीभित्र पनि एकमत छैन, अनि जनताले चाहिँ के पाउने तपाईँले?
होइन। अब हाम्रो पार्टीभित्र एकमत छैन भन्ने कुरा त निर्णय नभइकन मैले अहिले भन्न मिल्दैन। सबैको अनौपचारिक कुराकानी गर्दा एकमतै छ हाम्रो। अब त्यसलाई एउटा फरक फरक मत छ भने सुन्नु, छलफलमा म तपाईँलाई म टुङ्ग्यौँ,
त्यसो हो भने त तपाईँ तत्कालीन नेकपा एमालेका तर्फबाट अब त्यो सिङ्गल पार्टी हुँदाखेरि नै बहुमत भएको एउटा दल, त्यसमाथि नेकपा जुन अहिले जुन रूपमा छ,
यो सिङ्गो पार्टीले अहिले ठ्याक्क माइनट गरेर यसो गर्ने या यसो नगर्ने भन्ने विषय पनि होइन, किनभने जनताको प्रतिनिधि त्यहाँ गए निर्वाचित भइसकेका छन्, एउटा प्रक्रियाबाट आइसकेका छन्, संविधानले उनीहरूलाई अधिकार दिएको छ।
पार्टीसँग भनेको चाहिँ के भने दलीय व्यवस्थामा फेरि पार्टी हुँदैन, पार्टीले भनेको कुरा के पनि हुँदैन, पार्टीको निर्णय के पनि लागू हुँदैन भन्ने मैले अर्थमा व्याख्या गर्दिनँ। मैले भन्नु खोजेको के हो भने दलीय व्यवस्था पनि हामीसँग छ, दलीय व्यवस्थाभित्र पनि हामी जनप्रतिनिधि भएर एउटा प्रक्रियाबाट आएका छौँ, त्यसलाई पनि संविधानले ग्यारेन्टी गरेको छ र संविधानलाई पनि दलले पनि अब मैले होइन भने फरक फरक मतहरू हाम्रा होलान्, फरक फरक इच्छा आकाङ्क्षाहरू पनि हाम्रा होलान्, तर हामी छलफल गर्दै जाँदा, आन्तरिक रूपमा छलफल गर्दै जाँदा करिब करिब सहमतिको करिब करिब होइन करिब करिब टुङ्गो छ कहाँ लाने भन्ने। तर यहाँ के छ भने हाम्रो अब हेटौँडामा रहेका साथीहरू, खास गरी नेतृत्वमा रहेका साथीहरूलाई अब यहाँको राजधानीको विषय छलफल गर्दा राजधानी उठाएर लैहाल्छन् कि सरिहाल्छ कि भन्ने अलिक कता कता पोलेको जस्तो चाहिँ अनुभूति हुन्छ।
तर फेरि यो राजधानी राख्यो भने विकास निर्माण चाहिँ हरर कुद्छ, दौडिन्छ भनेर पनि एउटा प्रलोभ पनि देखिया हो कता कता।
होइन, राजधानी राख्दैमा सबै पैसा राजधानीमा खनाउने भन्ने कुरा पनि होइन, राजधानीले सबै विकास निर्माण गर्छ भन्ने पनि होइन। प्रशासनिक हिसाबले राजधानी सुगमताको हिसाबले आवश्यकता, औचित्यता, सामर्थ्यताका आधारमा राख्ने भएको हुनाले त्यहाँ चाहिँ जनताको पहुँच बनाउनु पर्यो। जनता, सबै जनता चाहिँ हेटौँडाको सुदूर पूर्वमा बस्ने, रामेछापको सुदूरपश्चिममा सुदूर पूर्वमा बस्ने वा रसुवा यहाँबाट सुदूरपश्चिम भनौँ भने यहाँको लागि मा बस्ने जनता सबैका लागि त्यहाँ सेन्टर पार्नु पर्यो, त्यहाँ चाहिँ सम्भावना चाहिँ देखिनु पर्यो, त्यहाँ चाहिँ सेवा लिने अवसर मिल्न पर्यो। त्यो हिसाबले हेर्नुपर्छ। अब त्यो हिसाबले नहेरिकन एक ठाउँमा राखेर थपक्क राखेर मात्र प्रशासनिक संयन्त्र राखेर अब के राजधानी राख्दैमा हेटौँडा मानौँ ल राजधानी नै राख्ने, सधैँ राखेर के सबै पैसा हेटौँडामा खर्च गर्न मिल्छ र 13वटा जिल्लामा खर्च गर्नु पर्दैन र? शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो, पुल पुलेसा हाम्रा सबै ठाउँमा चाहिँ हामीले समानुपातिक हिसाबले विकास गर्नु पर्दैन
तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, यी समस्याहरू तपाईँले नै जनतालाई बुझाउने कुरा गर्नुपर्छ। अब त्यो त तपाईँको दायित्व भयो। अब लक्ष्मण लम्सालसँग संवाद गरिरहँदाखेरि त्यो जीवनको जुन उर्वर समय राष्ट्रिय राजनीतिका लागि खर्चिएको मानिसलाई ल्याएर बोलाएर प्रदेश नम्बर 3 को मात्र किन कुरा गर्ने, अहिले समग्र नेपालको राष्ट्रिय राजनीतिको कुरा गरौँ। नेकपा जुन गतिमा सङ्घीय सरकार भनौँ न सिंहदरबारको जुन गति छ नि, पाइला जसरी चाल्दैछ नि, तपाईँ कति विश्वस्त हुनुहुन्छ अब 5 वर्ष 4 वर्षपछि निर्वाचन फेरि हुन्छ, यही स्थिति कायम रहन्छ भन्नेमा?
होइन। अब 5 वर्ष पछाडि स्थिति कायम नरहनु पर्ने कारण त आजै छैन स्थिति होइन।
निर्णय हेर्नुहोस् न, निर्णय
अब कतिपय निर्णयहरू सुन्नु न,
सरकारका निर्णयहरू जस्तो मार्गदर्शन सिद्धान्त एउटै भएका विप्लवमाथि प्रतिबन्ध, त्यो पञ्चायतमा राजाले लगाए जस्तो, अनि त्यसपछि देशै विखण्डन गर्छु भन्ने सीके राउतसँग अँगालो मारेको कुराले त जनतामा कस्तो सन्देश गएको छ?
होइन, यसलाई आफ्नो एङ्गलबाट मान्छेहरूले आफ्नो तरिकाबाट आफ्नो सुविधामा व्याख्या गरेको कुरालाई मैले टिप्पणी गर्नु छैन, आफ्नो सुविधामा व्याख्या गरिएको छ। मैले एज अ एउटा चाहिँ पार्टीको कार्यकर्ताको हिसाबले, एउटा नेताको हिसाबले, एउटा चाहिँ सांसदको हिसाबले भन्दै गर्दाखेरि अब हामीले अनेक खालका द्वन्द्वहरूलाई समाप्त गर्दै हामी अब हाम्रो द्वन्द्व भनेको गरिबीसँग छ, हाम्रो द्वन्द्व भनेको अभावसँग छ, हाम्रो द्वन्द्व भनेको अविकाससँग छ, हाम्रो द्वन्द्व भनेको सम्पूर्ण नेपालीलाई तल जुन ग्राउन्ड लेभलमा रहेका नेपालीहरूलाई माथि ल्याउनु छ।
होइन, तपाईँले ठ्याक्कै जनताले बुझ्ने भाषामा भनिदिनु पऱ्यो कि यो त अब्स्ट्र्याक्ट, यो त पहिलेदेखि नै भन्दै आएको भाषा हो होइन, सबैले भनेको भाषा हो। विप्लवले पनि त्यही भन्दैछ, तपाईँहरू पनि त्यही भन्नुहुन्छ, नेपाली काङ्ग्रेसले पनि त्यही भन्छ, सङ्घीय समाजवादीले पनि त्यही भन्छ। यो यस्तो यो सरकारका एकपछि अर्को निर्णयहरू जुन विवादित निर्णयहरू छ, यसले चाहिँ नेकपाको साख जोगाउँछ कि जोगाउन्न भन्ने कुरा हो।
तपाईँलाई म विप्लवकै सन्दर्भमा मेरो दृष्टिकोण कुरा गर्नुहुन्छ नि, पार्टीको दृष्टिकोण होइन, मेरो दृष्टिकोण हो। पार्टीले आफ्नो निर्णय गर्ने दृष्टिकोण बाँकी नै छ, गर्ला भनी नेताहरूले भन्नु पनि भनिरहनु भएको छ। अब विप्लवको सन्दर्भमा कुरा के भने विप्लवलाई प्रतिबन्ध लाएर वा विप्लवलाई छाडा छोडेर यो मुलुक अगाडि बढ्न सक्दैन। मेरो भनाइ के भने आम युवाहरूलाई हामीले रोजगारीमा ल्याउनु पर्यो, हामीले मुलुकको समृद्धि, मुलुकको परिवर्तन दिशातिर हाम्रो ध्यान केन्द्रित हुनु पर्यो। त्यसपछि यो विप्लव जस्ता चाहिँ प्रवृत्तिहरू हराउँदै जान्छन्।
विकास निर्माण, रोजगारी चाहिएछ मानिसलाई, अनि जागिर नपाएपछि, रोजगार नपाएपछि वितृष्णा, आक्रोश उत्पन्न हुन्छ।
अब मान्छेलाई रोजगारी चाहियो। एउटा कुरा के भने त्यो हाम्रो भूमि भनेको, हाम्रो नेपाली भूमि भनेको चाहिँ विद्रोहका लागि, द्वन्द्वका लागि तयार पार्नु भएन हामीले। राज्य सत्तामा बसेको सरकारको नेतृत्व गर्ने हाम्रो पार्टी, हाम्रो नेताहरूले हामीले के बुझ्नु पर्यो भन्दाखेरि विप्लवलाई थुनेर वा छेकेर विप्लव बन्द हुन्छ भन्ने अर्थमा मात्र बुझ्नु भएन। त्यो यसको मतलब उसलाई छाडा छोड्नुपर्छ भन्ने पनि मेरो होइन। तर कुरा के हो भन्दाखेरि आम युवाहरूलाई हामीले रोजगारीमा ल्याउनु पर्यो, आम युवाहरूलाई सकारात्मक बाटोमा लानु पर्यो, आम जनतालाई चाहिँ सरकार राम्रो गर्दैछ भन्ने विश्वास दिलाउन सक्नु पर्यो, हामी राम्रो काम गर्दैछौँ भन्ने कुराको विश्वास दिलाउन सक्नु पर्यो, त्यो बाटोतिर हामी जानु पर्यो। विप्लवको सन्दर्भमा मेरो कुरा छ। अब सीके राउतको सन्दर्भ जहाँसम्म भने विखण्डनवादी कुरा गर्दै हिँडेको मान्छे यदि राष्ट्रिय राजनीतिको धारमा आउँछ भने ऊ राष्ट्रिय राजनीतिको धारमा आउँछु, दल पनि खोलेको उनीहरूको भेलाले भन्ने न्युजहरू सुनेको छु।
त्यो सीके राउत त संसदीय अभ्यासमा आउनुभयो, अर्थात् आउँछु भन्नु भएको छ, निर्वाचन आयोगमा दर्ता हुनुभएको छ।
संसदीय अभ्यासमा आउँछु भन्नुभएको छ होइन,
ओके, मैले भनेको जोड्नु खोजेको है, त्यो त वार्ता संवादबाटै त्यो कुरा भयो होला नि त। अनि सीके राउतसँग संवाद गर्न सक्ने सरकारले विप्लवसँग किन संवाद नगर्ने?
पक्कै पनि होइन। सरकारले विप्लवसँग पनि वार्ता गरेको हुनुपर्छ भन्ने मेरो, अब म त्यो वार्ताको इन्टरनल पार्टको सबै कुरा मलाई थाहा छैन। म यसो हेर्दै गर्दा तपाईँ राउतलाई सुन्नु न,
अनि प्रधानमन्त्रीले उभिएर यो लुटेरा समूहसँग संवाद हुन सक्दैन भनेपछि कसरी संवाद हुन्छ?
होइन, अब सुन्नु त्यो त अहिले पछिल्लो घटनाक्रम होला। मैले भन्न खोजेको के भने विखण्डनवादीहरूसँग, राज्य नै टुक्राउँछु भन्नेहरूसँग पनि वार्ता गर्ने सरकारले विप्लवसँग चाहिँ वार्ता गर्ने कोसिस गरेन होला भनेर बुझ्नु चाहिँ अलि राम्रो हुँदैन कि? कोसिस त गरे होला, तर विप्लव प्रवृत्ति भन्छु मैले, विप्लव प्रवृत्तिलाई छाडा छोड्ने र विप्लव प्रवृत्तिलाई चाहिँ एकदम थुनेर न्याकेर सिद्ध्याउँछु भन्ने कुराले होइन। हामी त्यतातिर होइन, हामी त आम युवाहरूलाई, आम जनसमुदायहरूलाई, यस म भन्दैछु, आम जनसमुदायलाई एउटा विश्वासको वातावरण निर्माण गर्नु पर्यो।
विदेश गइरहेका, खाडी मुलुकमा दुःख पाइरहेका।
एक, यहाँ केही गरेर खान सकिन्छ भन्ने कुरा त्यो ऐन कानुन मार्फत हुनु पर्यो, राज्यका निर्णयहरू मार्फत हुनु पर्यो, राज्यका व्यवहार मार्फत हुनु पर्यो, राज्यका गतिविधि मार्फत हुनु पर्यो, राज्यले डेलिभरी दिने ठाउँमा त्यो कुरा हुनु पर्यो। जहाँ जो जित्यो, जहाँ जो भयो त्यो चाहिँ ठाउँ ठाउँमा चाहिँ मान्छेहरूले त्यो खालको अनुभूति प्राप्त गर्नु पर्यो। त्यसरी पो बदल्ने हो, त्यसरी पो परिवर्तन गर्ने हो, त्यसरी पो विश्वासमा लिएर जाने हो। त्यो विश्वासमा लिन सक्यो भने मात्र यस्ता प्रवृत्तिहरूको अन्त्य हुन्छ, न्यूनीकरण हुन्छ र मान्छे त्यता लाग्दैनन्। होइन भने त हाम्रो भूमि त उर्वर छ त्यो विद्रोहका लागि। त्यो उर्वर भूमिमा चाहिँ अभावले गर्दा, अशिक्षाले गर्दा, अज्ञानताले गर्दा मान्छेहरू त्यतातिर लालायित हुने, त्यतातिर मान्छेहरू आकर्षित हुने खतरा बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि यतातिर
अब विप्लवले कडा कडा भाषामा के भन्नुहुन्छ भने, सार्वजनिक भाषणमै भन्नुभएको छ कि यो अब यो वृद्ध नेताहरूबाट चाहिँ देश पार लाग्दैन भनेर भनिराख्नु भएको छ। अलि निर्णय हेर्दाखेरि पनि अलिकति यो वृद्ध भन्ने कि बच्चापन यस्तो आयो कि अब यो केही तपाईँलाई चाहिँ उमेरजन्य या चाहिँ समयअनुसारको लिडरसिप नभएको जस्तो चाहिँ अनुभूति हुन्छ कि हुन्न कहिलेकाहीँ?
होइन, अब हामीलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने अब उमेरको हिसाबले कसैलाई पनि अहिले आग्रह पूर्वाग्रह नहरौँ, विचारको हिसाबले मान्छेहरू बुढो हुने वा तन्देरो हुने पनि हुन्छ। पक्कै पनि एउटा क्रान्तिकारी विचार बोक्ने, एउटा परिवर्तनशील विचार बोक्ने, एउटा परिवर्तनशील व्यवहार गर्ने मान्छे चाहे त्यो जति उमेरको भए पनि उसले राम्रो काम गर्दैछ भने उसलाई सम्मानै गर्नुपर्छ र उसलाई अगुवाई गर्नु नै पर्छ। र नेतृत्व भन्ने बन्ने कुरा पनि एउटा लामो श्रृङ्खलाबाट बन्दो रहेछ। अब नेतृत्व बन्ने एउटा लामो श्रृङ्खलाबाट पार गरेर आएका नेताहरूलाई मैले अहिले उहाँहरू कामै लाग्नुहुन्न भनेर भनिहाल्नु पनि त्यति ठिक नहोला। तर के हो भने उमेरजन्य कारणले, सुन्नुहोस् न, उमेरजन्य कारणले हामीले चाहिँ 60 वर्षमा चाहिँ कर्मचारीहरूलाई चाहिँ तिमी घर जाऊ, काम गर्न सक्दैनौ, तिमी रिटायर भऊ, पेन्सन खाऊ भनेर भन्छौँ।
त्यही त, त्यो यो त प्रकृतिको नियम हो नि, बिदा लिनुपर्ने हो।
अनि हाम्रो पार्टीमा, हाम्रो सङ्गठनमा, हाम्रो राजनीतिमा चाहिँ कति वर्षसम्म काम गर्ने र कति वर्षपछि रिटायर हुने भन्ने कुरा व्यवस्था चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। किन लाग्छ भने नत्र भने नयाँ पुस्ता, नयाँ चाहिँ नयाँ चेत, नयाँ संस्कार, नयाँ तरिकाबाट मान्छेहरू कसरी विकास गर्ने त?
चेत नयाँ
जति वर्ष मर्ने दिनसम्म पनि पदमै बस्नुपर्छ भन्ने मनोविज्ञान र मानसिकताले हामी कहाँ पुग्यो?
नयाँ पुस्तालाई चाहिँ यसले चाहिँ निराश बनाउँछ।
नयाँ पुस्तालाई चाहिँ निराश बनाउँछ। हेर्नुहोस्।
हस्, यहाँ आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद, केही कुरा राख्ने अवसर दिनुभयो।
हस् हस् हस्।
सबैलाई धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।